मलाई त्यस्तो लाग्छ। हाम्रो उद्देश्य एउटै मात्रै उद्देश्य छ। त्यो उद्देश्य भनेको के हो त भन्दाखेरि हामीहरूको चाहिँ मूल थलो, हामीहरूको चाहिँ त्यो जुन एउटा रक्तनलीको चाहिँ के छ भन्दा जसरी रक्तनली शरीरमा सञ्चालन हुन्छ त्यसको मूल कहाँ हो त, हौ त्यो पत्ता लगाएर त्यसपछि अहिले हाम्रो चाहिँ के भनेदेखि चाहिँ नि सञ्चालन भइरहेको हाम्रो चाहिँ यी रक्त सञ्चारहरू चाहिँ कहाँ कहाँ छौँ भनेर त्यसलाई चाहिँ नि हामीले यसलाई एउटै ठाउँमा चाहिँ हामी जम्मा गरेर एउटा पुस्तकको रूपमा हामीले त्यसलाई प्रकाशन गर्न सकियो भने सायदै आउने नयाँ पुस्ताले अघि हाम्रो चाहिँ नि हेड सरले ईशाले जसरी चाहिँ नि भन्नुभयो कि अब यो विगतमा हामीलाई त्यो यो विषयमा थाहा थिएन, थाहा भएको भए हामीले त्यसलाई चासो राख्ने थियौँ भन्ने विषय भयो। त्यो स्वाभाविक हो कि हाम्रोभन्दा अघिल्लो पुस्ताका चाहिँ नि हाम्रा उहाँहरूलाई हामी सम्मान गर्नुपर्छ, हाम्रो पिताहरू पुर्खाहरूलाई हामीले असाध्यै सम्मान गर्नुपर्छ, श्रद्धा गर्नुपर्छ। तर उहाँले पनि यस्तो विषयमा चाहिँ उहाँले चाहिँ के छ भने आवश्यकताको महसुस गर्नु सक्नु भएन। नसक्नुको पछाडि चाहिँ उहाँहरूलाई चाहिँ हामीले त्यसलाई कमजोरीको रूपमा होइन कि उहाँ नसक्नुको पछाडि चाहिँ त्यस बेलाको परिस्थिति नै त्यस्तो थियो भनेर हामीले त्यसलाई त्यसरी नै मूल्याङ्कन गऱ्यौँ भने त्यो चाहिँ न्याय नै पर्छ होला उहाँहरूको हकमा पनि। उहाँहरूप्रति हामीले गुनासो पनि केही गर्नु जरुरी छ जस्तो मलाई लाग्दैन। तर यति चाहिँ हाम्रो यो काम सुरु गरेको हुन्थ्यो भने हाम्रो अहिले जति हामी डाटा कलेक्सन गर्नु कोसिस गर्छौँ अब त्यो चाहिँ हाम्रो एकुरेट असाध्यै त्यो चाहिँ के भन्दाखेरि चाहिँ नि एकुरेट डाटाहरू हामी लिन सक्थ्यौँ होला। तर अहिले हामी त्यो नभएकोले गर्दा हाम्रो अघिल्लो पुस्ताको चाहिँ हाम्रो चाहिँ पुर्खाहरू नभएको कारणले गर्दा त्यो चाहिँ हामीलाई निकै जटिल र निकै समस्याहरू पर्छ जस्तो मलाई लाग्छ। तर जे होस्, हामीले जटिलताबाट नै पाठ सिकेर सरलतातिर, जटिल विषयलाई हामी कसरी सरल बनाउन सकिन्छ भन्नेतिर चाहिँ हामी अग्रसर हुनुपर्छ होला। त्यसका केही फर्मुलाहरू, त्यसका केही चाहिँ के भन्ने विधिहरू, त्यसका केही चाहिँ के छ भन्दाखेरि चाहिँ सूत्रहरू हामी तय गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। र यो वंशावली लेखिसके पछाडि, यो वंशावली हामीले चाहिँ लेखिसके पछाडि योबाट हुने कुरा के हो त? हामीले त यहाँ ठुलै एउटा चाहिँ यसमा चाहिँ लगानी गर्नुपर्ने अवस्था चाहिँ छ। पहिलो कुरो त हामी यहाँ भेला भएर हाम्रो यो समय लगानी गरिरहेका छौँ। दोस्रो कुरो यहाँ आर्थिक चाहिँ लगानी गर्नुपर्ने हुनसक्छ र अरू थुप्रै भौतिक चिजहरूको उत्पत्ति र मानव जातिको विकासको विषयमा संसारभरि चर्चा भइरहेको छ र हामीले हाम्रो आफ्नो जातिको विषयमा, हाम्रो आफ्नो भाषाको विषयमा चर्चा किन नगर्ने? त्यो चर्चा गरेर हामी चाहिँ इतिहास किन नकोर्ने र त्यो इतिहासलाई हामी चाहिँ के छ भन्दाखेरि चाहिँ सुरक्षित किन नगर्ने? यी दुई तिनवटा कुराहरू चाहिँ हामीसँग प्रष्टका रूपमा अगाडि आएको छ र हामीलाई फाइदा के हुन्छ भन्दाखेरि हाम्रा आउने सन्ततिहरू, भावी सन्ततिहरूले हाम्रा पुर्खाहरू यो थियो, हाम्रो पुर्खाहरूबाट चाहिँ हामीले यस्ता कुराहरू सिक्नुपर्ने, हामीले यस्ता कुराहरू सिक्यौँ र यस्ता चिजहरू चाहिँ हामीले संरक्षण गऱ्यौँ भनेर हाम्रो पुस्ताहरूले चाहिँ हाम्रो चाहिँ के भनेदेखि चाहिँ आउने नयाँ जेनेरेसनले त्यो चिजलाई चाहिँ अध्ययन गर्नेछन् र बुझ्नेछन् कि हामीहरू चाहिँ के भन्दाखेरि एउटा चाहिँ के छ भने जेनोसाइडभित्र त्यहाँ हाम्रो कस्ता कस्ता गतिविधिहरू हुनेछन्, एउटै रक्तनलीभित्र हाम्रा चाहिँ के हुने रहेछन्, यसका चाहिँ विभिन्न चाहिँ आयामहरू चाहिँ त्यहाँ केलाउन सक्ने र विभिन्न चाहिँ के छ भन्दाखेरि चाहिँ नि त्योबाट चाहिँ हामीलाई चाहिँ फाइदा हुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो पुर्खाको मलाई मेरो नोटिसमा अथवा मैले बुझेसम्म हामी हर्लुङसामा आउनुभन्दा अगाडि हाम्रा पुर्खाहरू हर्लुङसामा एकैचोटि चाहिँ त्यहाँ चाहिँ उत्पत्ति भयो त